वर्षासहितको विपदका कारण मनसुन सुरु भएपछि नेपालमा 150 जनाको मृत्यु भएको छ। बाढी, पहिरो लगायतका विभिन्न विपदजन्य घटनामा परी काठमाडौँ उपत्यकामा 3 जना, कोशी प्रदेशमा 25 जना, मधेसमा 6 जना, बागमती प्रदेशमा 29 जना, गण्डकी प्रदेशमा 42 जना, लुम्बिनी प्रदेशमा 27 जना, कर्णाली प्रदेशमा 8 जना र सुदूरपश्चिम प्रदेशमा 10 जना गरी जम्मा 150 जनाको मृत्यु भएको नेपाल प्रहरीले जानकारी गराएको छ। काठमाडौँ उपत्यकामा 10 जना, कोशी प्रदेशमा 37 जना, मधेस प्रदेशमा 10 जना, बागमती प्रदेशमा 10 जना, गण्डकी प्रदेशमा 34 जना, लुम्बिनी प्रदेशमा 11 जना, कर्णाली प्रदेशमा 51 जना र सुदूरपश्चिम प्रदेशमा 14 जना गरी जम्मा 177 जना घाइते भएका छन्। घाइतेहरूलाई उपचारको लागि स्थानीय अस्पतालहरूमा लगिएको छ। साथै काठमाडौँ उपत्यकामा 26 जना, कोशी प्रदेशमा 49 जना, बागमती प्रदेशमा 12 जना, गण्डकी प्रदेशमा 14 जना, कर्णाली प्रदेशमा 2 जना र सुदूरपश्चिम प्रदेशमा 5 जना गरी जम्मा 108 जनाको उद्धार गरिएको छ। बाढी पहिरोमा परी कोशी प्रदेशमा 2 जना, बागमती प्रदेशमा 42 जना, गण्डकी प्रदेशमा 2 जना, लुम्बिनी प्रदेशमा 2 जना र कर्णाली प्रदेशमा 1 जना गरी 49 जना बेपत्ता भएको नेपाल प्रहरीको तथ्याङ्कमा रहेको छ। बाढीको कारण जम्मा 384 घर डुबानमा परेका छन्। 259वटा घर, 95वटा गोठ, 43वटा पुल, 2वटा विद्यालय र 2वटा सरकारी कार्यालयमा क्षति पुगेको छ। 743वटा पशु चौपायाको मृत्यु भएको छ। उक्त अवधिमा विपदका घटनाबाट 4219 घर परिवार विस्थापित भएका छन्।